दर्शकवृन्द, कीर्तिपुर डाँडामा ल्यापटप बोकेर 3 लाख कमाउन सकिने गगन थापाको जुन भनाइ छ नि, अहिलेका अर्थमन्त्री चाहिँ त्यो कुरामा सहमत भएका छन्। विगतमा युवाका यस्ता माग कसैले नबुझ्दा समस्या आएको अर्थमन्त्री खनालको भनाइ छ। फर्मर प्लानर फोरम नेपालले आयोजना गरेको छलफलमा अर्थमन्त्री खनालले विदेशी लगानी सहजीकरण गर्न जुन नेपाल राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीको चाहिँ एउटा खालको जानकारी गराउने सन्दर्भमा चाहिँ खनालले गगन थापाको अभिव्यक्ति स्मरण गरे। नेपालमा युवाले रिमोट वर्करको रूपमा काम गरिरहेको र त्यसलाई समर्थन गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले सरकार सोही अनुरूप प्रयासरत रहेको बताए। 8-9 वर्ष अगाडि 500 बराबरको डलर कार्ड सुविधा दिँदा रिमोट वर्करलाई धेरै सहज भएको भन्दै उनले सोही आधारमा विदेशी लगानीकर्ताले लाभांश लैजान सहज बनाउने गरी नियम ल्याएको जानकारी दिए। लगानीकर्ता डराउने अवस्थाले थप लगानी नआउने भन्दै उनले वाणिज्य ब्याङ्कलाई जिम्मेवार बनाएर नियमअनुसार लैजान सक्ने लाभांश विदेश लैजान सहजीकरण गरेको बताए। वास्तवमा एउटा खालको अहिले विभिन्न सामाजिक सञ्जालहरू छन् होइन, सामाजिक सञ्जालहरू पनि अहिले मोनिटाइज हुन्छन्। त्यसै गरी IT सेक्टरमा चाहिँ वेबसाइट डिजाइनदेखि लिएर एनिमेसनहरूदेखि लिएर सबै कामहरू चाहिँ यहीँ बसेर चाहिँ गर्न सकिन्छ। हायर गर्छन् उनीहरूले चाहिँ यहीँबाट सेवा दियो भने हाम्रो दक्ष जनशक्ति आइटीमा अथवा चाहिँ एउटा खालको अनलाइन प्लेटफर्मबाट पनि ल्यापटपबाट यति लाख कमाउन सकिन्छ भन्ने 3 लाख, अब कतिपयले त अब 3 लाख मात्र होइन दसौँ लाख कमाइरहेको होइन, नेपालमा पनि फेसबुकबाट धेरैजनाले कमाइरहेको कुराहरू चाहिँ तपाईँलाई थाहा छँदैछ। र युट्युबबाट त अब कतिपयले घर बनाएको कुरा तपाईँले थाहा छँदैछ होइन। अब घर बनाउने पैसा भनेको त धेरै इनफ हो नि त होइन। टिकटक चलाएर पनि मानिसहरूले धेरै आम्दानी गरिरहेका छन्। र कतिपय अवस्थामा हामीले पनि बुझ्दाखेरि अहिले युग डिजिटलको छ। केही समय अगाडि चाहिँ फेसबुक मोनिटाइज हुनुभन्दा अगाडि चाहिँ हामीले कसरी चाहिँ गरिरहेको थियौँ त डिजिटल्ली होइन, जस्तै वेब पोर्टलहरू भयो, त्यसै गरी विभिन्न चाहिँ यो साइटहरू हुन्छन्, त्यहाँ फ्रिलान्स गर्न सकिन्छ त्यो साइटहरूबाट होइन। यो अर्थमन्त्री चाहिँ रामेश्वर खनालले जुन सहमति जनाएका छन्, यो कुरा चाहिँ वास्तवमा हो होइन। गगन कुमार थापालाई त्यो बेला विशेष मजाक बनाइयो, उडाइयो पनि होइन, यसरी चाहिँ कसरी कमाउन सकिन्छ भनेर। तर त्यो खासै आइटीमा त्यो सम्भावना छ होइन। अहिले विभिन्न सोसल मिडियाको कुरा मैले अघि नै गरिसकेँ तपाईँहरूलाई। सोसल मिडियामा मोनिटाइजहरू छ। अब कसैले ज्ञानको कुराहरू सिकाउन चाहनुहुन्छ भने अब त्यो विभिन्न ज्ञानहरू बाँडेर पनि एउटा खालको आम्दानी गर्न सक्ने बाटो छ। र यो भिडियो तपाईँले हेर्नुभयो होइन। अब त्यसपछि फर्मल अरू भिडियो जस्तै अब त्यो कसरी कमाउन सकिन्छ, के गर्न सकिन्छ सोसल मिडियाबाट भन्ने कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला अथवा मलाई म्यासेज गर्न सक्नुहुन्छ। म फेरि अरू भिडियो बनाउँछु। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एउटा कुरा सामाजिक सञ्जालमा आगो सरी फैलियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपा केही पदाधिकारी आगामी फागुन 21 गते हुने चुनाव लड्न नपाउने भनेर विभिन्न चाहिँ चलेको अनलाइनहरूदेखि लिएर विभिन्न अनलाइन न्युज पोर्टल सबैले चाहिँ एउटा खालको चाहिँ उत्कृष्ट शीर्षक दिएर होइन, विभिन्न ठुल्ठुला हेडलाइन दिएर चाहिँ एउटा समाचारहरू प्रकाशित भए। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, नेकपा एमालेका सचिवहरू डाक्टर राजन भट्टराई र सेदन राई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेतलाई निर्वाचन आयोगले कालो सूचीमा राखेको, चुनाव लड्न नपाउने जुन खालको चाहिँ एउटा खालको समाचार बाहिरिएको थियो। निर्वाचन आयोगले चाहिँ जुन कुल 1080 जनालाई खर्च विवरण नबुझाएको भन्दै कालो सूचीमा राखेको भन्ने खालको कुरा आएको छ। तर यो वास्तवमा यो कुरामा कुनै पनि चाहिँ सत्यता नरहेको निर्वाचन आयोगले बोलेको छ। काङ्ग्रेस महामन्त्री थापाले भने पार्टीको महाधिवेशन र नेतृत्व परिवर्तन नभए चुनाव नै नलड्ने घोषणा गरिसकेका छन् भनेर जुन खालको चाहिँ फागुन 21 गतेको निर्वाचन जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यसमा चाहिँ चुनाव लड्न नपाउने भनेर जुन समाचार आएको थियो यो सत्य नभएको भनेर चाहिँ निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जुन खालको अहिले प्रचार प्रसार भइरहेको विषयवस्तु सत्य नभएको भन्दै त्यसबारे स्पष्ट पार्दै प्रेस नोट जारी गर्ने तयारी गरेको बताए। निर्वाचन आयोगको कालो सूचीमा काङ्ग्रेस महामन्त्री जुन खालको गगन कुमार थापा, त्यसपछि यी नेताहरूले चाहिँ चुनावै लड्न नपाउने भन्ने खालको थियो र 1080 जना ब्ल्याक लिस्टमा परेको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। अहिले पनि धेरैले यसलाई प्राथमिकता साथ सेयर गरिरहेका छन्, लेखिरहेका छन्। गत 2079 सालको निर्वाचनमा तोकिएको समयमा खर्च विवरण बुझाई सार्वजनिक नगरेपछि आयोगले 15-15 हजार जरिवाना समेत गरेको र उम्मेदवार भएर निर्वाचन खर्च नबुझाउने र बुझाए पनि सार्वजनिक नगर्ने उम्मेदवार निर्वाचन आयोगको कालो सूचीमा परेको चर्चा भइरहेको छ। सहायक प्रवक्ता जीसीले कसैलाई ब्ल्याक लिस्टमा पार्ने काम निर्वाचन आयोगले नगरेको र कानुनमा पनि त्यो व्यवस्था नरहेको बताए। यो सूचना नै गलत हो। निर्वाचन आयोगले कसैलाई ब्ल्याक लिस्टमा पारेको छैन।
र कानुनमा पनि त्यो कुरा उल्लेख छैन, जीसीले भने। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार भएका सबैलाई कानुन बमोजिम तोकिएको समयावधिभित्र निर्वाचन खर्च विवरण बुझाएर सार्वजनिक गर्न 2080 वैशाख 4 गते निर्देशन दिएको थियो। त्यही बेला निर्वाचन आयोगले तोकिएको समयभित्र निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम जनही 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। एउटा सामाजिक सञ्जालमा जुन खालको हावा फैलिन्छ, कहिलेकाहीँ चाहिँ कसको इन्ट्रेस्टमा यस्ता खालका चाहिँ गलत समाचारहरू चाहिँ सम्प्रेषण हुन्छ त्यो थाहा छैन। कतिपय न्युज पोर्टलहरूले लेख्दा पनि त्यसलाई सत्य तथ्य नबुझिकन लेख्दाखेरि चिप्लिन्छ होइन। अब कहाँबाट सूचना आयो, आधिकारिक त निर्वाचन आयोगलाई नसोधिकन, निर्वाचन आयोगले सूचना ननिकालिकन त यस्तो समाचार लेख्नु नपर्ने हो। तर धेरैजना साथीहरू यसपालि चाहिँ धेरैजनाले गलत समाचार अफवाह फैलायो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपाका यी पदाधिकारीहरू होइन अब चुनावै लड्न नपाउने यस्तो उस्तो भनेर जुन खालको गरिएको थियो, वास्तवमा यो समाचार झुटो रहेको चाहिँ त्यहाँका निर्वाचन आयोगका पदाधिकारीले नै बताउनु भयो। र वास्तवमा यस्ता गलत समाचार कसरी थाहा पाउन सकिन्छ होइन, यता चाहिँ गलत समाचार, गलत चाहिँ एउटा खालको जुन खालको भ्रमहरू चाहिँ फैलिन्छ, यो बेला फैलिन्छ, अब त्यो कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि निर्वाचन आयोगले जुनसुकै विषयको समाचार छ भने त्यसमा पुष्टि हुने कुराहरू राख्नुपर्छ। अब यस्तो छ, स्रोतले बतायो भन्दा पनि जिस्ट के छ त होइन, समाचारको चाहिँ पुष्टि हुने कुरा नभइकन होइन, सहायक प्रवक्ता जीसीले नै भन्नुभयो नि त अहिले। अब केही छिनमा चाहिँ एउटा खालको चाहिँ प्रेस नोट आउँछ, त्यसपछि चाहिँ छर्लङ्ग हुन्छ। अब कहिले एउटा खालको चाहिँ मिडिया ट्रायलहरू हुने होइन, अब कसैलाई बदनाम गराउने अन्य चाहिँ षड्यन्त्र रच्ने अथवा यसरी ब्ल्याकलिस्टमा परेको हो नि भनेर एउटा खालको चाहिँ बाहिरी सामाजिक सञ्जालमा एकैचोटि चाहिँ अफवाह फैलाएर चाहिँ कसैको चाहिँ मोरल डाउन गर्ने अथवा त्यो काम पनि भइरहेको हामी देख्छौँ। दर्शकवृन्द, यो कार्यले तपाईँले के भन्नुहुन्छ? जुन खालको सामाजिक सञ्जालमा आगो सरी भुसमा जसरी आगो लगाउँछ, भुसको आगो सरी फैलिएको थियो, यो समाचार गलत छ। मैले जानकारी गराएँ तपाईँहरूलाई। यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank you so much.